नमस्कार, आज हामीसँग हुनुहुन्छ रचना खड्काज्यू, जो एमाले भित्र एउटा प्रभावशाली युवा महिला नेत्री, हालै एमाले भित्र चलिरहेको आन्तरिक बहसमा नेतृत्व सम्बन्धी र सुधार सम्बन्धी बहसमा एक सशक्त र सक्रिय आवाज। स्वागत छ रचनाजी।
धन्यवाद।
सुरुमा तपाईँ बताइदिनु तपाईँको राजनैतिक यात्राहरू अनि तपाईँका विभिन्न अनुभवहरू, महिला आन्दोलन, कम्युनिस्ट आन्दोलनका अनुभवहरू केही सेयर गरिदिनु होला।
म चाहिँ दोलखामा जन्मेको मान्छे। हामी चाहिँ मुलुकबाट पञ्चायती व्यवस्था अन्त्य भइसके पछाडि आफ्नो कखरा सुरु गरे हो र म राजनीतिमा जोडिएको चाहिँ मेरो सामान्य परिवार हो। मेरो बुवा शिक्षक हुनुहुन्थ्यो, मेरो मम्मी सामान्य तर राजनीतिक चेत धेरथोर राख्नुहुन्थ्यो। र जब 2050 सालमा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गामा रहस्यमय हत्या भयो र त्यो घटनाबाट घर घरमा हुने चर्चा परिचर्चाहरूले, राजनीतिक चर्चा परिचर्चाहरूले मलाई राजनीतिमा तानेको। खास गरी मलाई लाग्छ यो एउटा पुस्ता चाहिँ त्यति बेला राजनीतिमा तानियो। किन भन्दाखेरि मदन भण्डारीको विषयमा मेरो घरमा यति धेरै चर्चा हुन्थ्यो, सबै बसेर त्यो मदन भण्डारी बितिसके पछाडिको त्यो पीडालाई सबै बसेर जसरी व्यक्त गर्नुहुन्थ्यो र त्यस पछाडि जसरी विभिन्न खालको पत्र पत्रिकाहरू, रेडियो, त्यस पछाडि क्यासेटहरू सबै कुरा आउन थाल्यो। आउन थालिसके पछाडि त्यो घटनाले क्रमशः मलाई राजनीतिमा तानेर म चाहिँ नि राजनीतिमा जोडिएँ। जब हामी स्कुलमा पढ्थ्यौँ, स्कुलमा पढ्दाखेरि हामीले एउटा अवसर प्राप्त गर्थ्यौँ। त्यो अवसर के हो भने स्कुल पढ्दैखेरि विभिन्न विचारसँग सहमत हुने विद्यार्थी सङ्गठनहरूले स्कुलमा सङ्गठनहरू बनाउँथे। नेपालको आफ्नो देशको राजनीतिलाई, आफ्नो देशको इतिहासलाई, आफ्नो देशको चाहिँ नि परिस्थितिलाई बुझ्ने जुन अवसर हामीले स्कुलमै प्राप्त गर्थ्यौँ त्यो चाहिँ नि आजको पुस्ताले प्राप्त गरिरहेको छ छैन मलाई थाहा छैन। त्यो चाहिँ नि एउटा ठुलो अवसरको रूपमा हामीले प्राप्त गरेका थियौँ। त्यसपछि म अनेरास्ववियुमा जोडिएँ। अनेरास्ववियुमा जोडिएर म चाहिँ नि प्राकको अध्यक्ष भएँ, जिल्ला कमिटीको अध्यक्ष भएँ, दोलखाको अनेरास्ववियुको, त्यस पछाडि त्यति बेला अञ्चल कमिटी थियो, त्यस पछाडि केन्द्रीय कमिटी हुँदै म अनेरास्ववियुबाट चाहिँ नि बिदा भएर म बिदा भएकै वर्ष पार्टीको नवौँ राष्ट्रिय महाधिवेशनको आयोजना गरिएको थियो। त्यो नवौँ राष्ट्रिय महाधिवेशनमा म त्यति बेला सबभन्दा कम उमेरको केन्द्रीय सदस्यको रूपमा नेकपा एमालेमा म निर्वाचित, केन्द्रीय कमिटीमा निर्वाचित भएँ। त्यस पछाडि म बागमती प्रदेश सभाको सदस्यको रूपमा, केही समय आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको रूपमा मैले काम गर्ने अवसर पाएर पछिल्लो समयमा म पार्टीभित्रका जनसङ्गठनहरूको व्यवस्थापनका सन्दर्भमा पार्टीसँग जोडिएका जनसङ्गठनहरूमा विशेष जिम्मेवारी लिएर काम गरिरहेको छु।
नवौँ राष्ट्रिय महाधिवेशनमा सबैभन्दा कान्छी उमेरको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो। आज पार्टी 11औं महाधिवेशनको लागि तयारी गर्दैछ र तपाईँको अबको भूमिका के कस्तो रहनेछ?
त्यति बेला त्यो चाहिँ नि अब 30 वर्षभन्दा तलको उमेर समूहले पार्टीको केन्द्रीय कमिटीमा उठ्ने आँट गर्ने कुरा चाहिँ अलि ठुलै आँट हो जस्तो गरी लिनुहुन्थ्यो। त्यसले मलाई चाहिँ नि कस्तो बनाएको थियो भन्दा मैले चाहिँ नि यो निर्णय अलिक विशेषै अलिक ठुलै निर्णय रहेछ कि क्या हो जस्तो लाग्थ्यो। र म निर्वाचित भएर आइसके पछाडि पनि म चाहिँ पार्टीको केन्द्रीय कमिटीमा आइसकेको मान्छे, म कसरी अलिकति मेच्योर देखिने होला भनेर म ड्रेसअपदेखि सबै कुरामा मैले चाहिँ नि त्यही उमेर समूहमा पार्टीको केन्द्रीय कमिटीमा आउनु कतै कमजोरी पो हो कि जस्तो गरेर लिने खालको अवस्था थियो। तर आज आएर म बुझ्दैछु कि त्यो चाहिँ नि असाध्यै सामान्य कुरा रहेछ, असाध्यै सामान्य कुरा। म पार्टीसँग सङ्गठनसँग जोडिएको 15 वर्षमा चाहिँ नि म पार्टीको केन्द्रीय कमिटीमा आउने कुरा भनेको कुनै ठुलो कुरा होइन रहेछ भन्ने मैले बुझ्दैछु। त्यो भएर अहिले 11औं राष्ट्रिय महाधिवेशनमा मैले हाम्रो पुस्ताले, मभन्दा पछाडि पनि धेरै पुस्ता आइसक्यो नि त, अब त पार्टी कस्तो बनाउनु पर्छ, पार्टीका नीतिहरू कस्तो बनाउनु पर्छ, त्यो नीतिहरूलाई कार्यान्वयन गर्ने कार्यशैली हाम्रो कस्तो हुनुपर्छ र त्यो कार्यशैलीलाई बोक्ने नेतृत्व कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा घनीभूत बहस विमर्श छ, विमर्श र छलफल गर्नुपर्छ र महाधिवेशन चाहिँ नि त्यो विमर्शसहित सम्पन्न होस् भन्ने हिसाबले मैले भूमिका खेलिरहेको छु, हामीले भूमिका खेलिरहेका छौँ। र त्यो हिसाबले हेर्दाखेरि आजको समयमा जुन चुनौतीको बीचमा नेकपा एमाले खडा छ, आजको समयमा जुन विमर्शहरूका बीचमा नेकपा एमाले उपस्थित छ र नेकपा एमाले गर्नुपर्ने जुन मूल दायित्व छ त्यसलाई राम्रोसँग पर्गेलेर त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न सक्ने खालले यो महाधिवेशन सम्पन्न होस् भन्ने सन्दर्भमा हामी काम गरिरहेका छौँ।
विभिन्न फोरमहरूमा, कार्यक्रमहरूमा तपाईँले एउटा बलियो आवाज उठाउँदै आइरहनु भएको छ, नेकपा एमालेमा आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको छ भन्ने बारेमा। यस विषयमा तपाईँलाई कस्तो खालको अवरोधहरू सिर्जना भएको छ, के कस्ता चुनौती सामेला गर्नुभएको छ?
आजको हाम्रो जुन दलीय व्यवस्था छ त्यो दलीय व्यवस्थालाई प्रभावकारी बनाउने हो भने, यो गणतन्त्रलाई बलियो बनाउने हो भने, यो गणतन्त्र जनताको लागि भन्ने बनाउने हो भने दलहरूभित्रको आन्तरिक लोकतन्त्र नै प्रधान कुरो हो भन्ने म ठान्दछु। दलभित्रको आन्तरिक लोकतन्त्रले नै समग्र लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसैले आज चाहे एमालेको सन्दर्भमा होस्, चाहे काङ्ग्रेसको सन्दर्भमा होस्, चाहे नेकपाको सन्दर्भमा होस्, चाहे जुनसुकै पार्टीको सन्दर्भमा होस्, आन्तरिक लोकतन्त्र चाहिँ नि ऊ लोकतन्त्रप्रति कतिको प्रतिबद्ध छ र ऊ गणतन्त्रलाई कति बलियो बनाउन चाहन्छ भन्ने कुरा उसको पार्टीभित्रको आन्तरिक लोकतन्त्र कति मजबुत छ भन्ने कुराले निर्धारण गर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई पनि मैले चाहिँ नि त्यही महत्त्वका साथ हेर्छु। र हामीसँग एउटा पृष्ठभूमि के छ भन्दाखेरि हामी नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नै इतिहास छ। कम्युनिस्ट पार्टीभित्रका विभिन्न चाहिँ हाँगाविङ्गाहरूको हामीले इतिहास हेरेका छौँ, देखेका छौँ। कम्युनिस्ट हुनु भनेको अलोकतान्त्रिक हुनु होइन, निरङ्कुश हुनु होइन, तानाशाह हुनु होइन। संसारभरि कम्युनिस्टहरूको विषयमा जे भाष्य निर्माण भयो ती भाष्यहरूले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनायो, ती अभ्यासहरूले कमजोर बनायो र हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्टहरू चाहिँ अरू कोही भन्दा कम प्रजातान्त्रिक हुन्छन् भनेर गरिएको जुन अफवाह थियो त्यसलाई हामी चाहिँ चिर्न चाहन्थ्यौँ। कम्युनिस्ट हुनु भनेको असहिष्णु हो भनेर जसरी भाष्यहरू निर्माण भएको थियो त्यो कुरालाई हामी चिर्न चाहन्थ्यौँ। कम्युनिस्ट हुनु भनेको व्यक्तिगत रूपमा आफूलाई कम लोकतान्त्रिक हिसाबले प्रस्तुत गर्नु हो भनेर जुन भाष्य निर्माण भएको थियो त्यसलाई हामी चिर्न चाहन्थ्यौँ। र यो सबैको साझा दस्तावेज भनेको जनताको बहुदलीय जनवाद पाँचौँ महाधिवेशनले पारित गरेको दस्तावेज थियो र हो। र जबजको मूल सार के हो भने जसरी मुलुकमा मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुन्छ, त्यसै गरी पार्टीको सार्वभौम सत्ता पार्टी सदस्यमा निहित हुनुपर्छ र पार्टीको विषयमा अन्तिम निर्णय गर्ने अधिकार पार्टी सदस्यमा निहित हुनुपर्छ भन्ने मान्यता नै जबजको सङ्गठनात्मक प्रणालीका सन्दर्भको बृहत मान्यता हो। त्यसैले हामी पार्टीभित्र आम सदस्यहरू निर्णायक छन् कि छैनन् त, पार्टीभित्र कमिटीगत प्रणाली व्यवस्थित हिसाबले चलेको छ कि छैन, पार्टी सामूहिक प्रणालीका नेतृत्व प्रणालीका आधारमा चलेको छ कि छैन भन्ने कुरालाई सबैभन्दा व्यवस्थित गरिएको भनेको सातौं महाधिवेशनमा कमरेड केपी ओलीले अगाडि सार्नुभएको पार्टीको लोकतान्त्रिकरण गर्ने जुन प्रस्ताव थियो त्यो प्रस्तावलाई सातौं महाधिवेशनले स्वीकार गर्यो, आठौं महाधिवेशनले कार्यान्वयन गर्यो। आठौं महाधिवेशनले कार्यान्वयन गरेर हामी महासचिवीय प्रणालीबाट बहुपदमा गयौँ र हामी कमिटीगत प्रणालीलाई त्यो हिसाबले व्यवस्थित गऱ्यौँ। त्यसैले यो सबै कसीभित्रबाट हेर्दा आज नेकपा एमालेको आन्तरिक जीवनमाथि, आन्तरिक लोकतन्त्रमाथि हिजोको जस्तो जुन विश्वास बरकरार थियो आज त्यो कुरा धर्मराएको छ र नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्रका सन्दर्भमा बाहिर पनि बहसहरू हुन थालेका छन्। र यो स्वाभाविक किन हो भन्दाखेरि नेकपा एमाले जस्तो पार्टीको विषयमा पार्टीभित्र मात्रै छलफल हुनुपर्छ भन्ने होइन, आम जनताहरू पार्टीको महाधिवेशन र विभिन्न विषयहरूसँग सम्बन्धित विषयमा छलफल गर्नुपर्छ, भाग लिनुपर्छ भन्ने लाग्छ। त्यसैले नेकपा एमाले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई जसरी मजबुत बनाउनु पर्थ्यो त्यो सन्दर्भमा पर्याप्त प्रश्नहरू उठेका छन्। यो विषय हल गर्नुपर्छ र आगामी दिनमा पार्टीभित्रको आन्तरिक लोकतन्त्रमै पार्टीको एकताको, पार्टीको सामूहिकताको र पार्टीको भावनात्मक एकताको मूल मन्त्र हो भन्ने हिसाबले लैजानु पर्दछ।
जस्तै दशौं महाधिवेशन जुन सौराहामा भएको थियो त्यसमा पनि भीम रावल जो पूर्व एमालेको वरिष्ठ नेता पनि हुनुहुन्थ्यो र अब उहाँले अध्यक्ष पदमा नोमिनेसन दिनुभएको थियो र त्यो बेला विभिन्न समूहबाट हुटिङ भयो, बहिष्कार भयो, नेतृत्वले पुरानै शैलीमा आफ्ना फ्याक्सनको नामहरू लिएर आएर त्यही ताली बजाएर त्यही अनुसार पदाधिकारीहरू चयन भएको थियो। आजको दिनमा आज 11औं महाधिवेशनमा गइराख्दाखेरि त्यो फेरि दोहोरिन सक्ने खतराहरू छन् कि छैनन् कि के लाग्छ तपाईँलाई?
पार्टीको दशौं राष्ट्रिय महाधिवेशन हामीले चितवनको सौराहामा सम्पन्न गरेका थियौँ र त्यो महाधिवेशनको एउटा विशिष्ट परिस्थिति थियो।
त्यो विशिष्ट परिस्थिति के थियो भन्दा भर्खर नेकपा विभाजन भएको थियो र नेकपाको निरन्तरताको रूपमा नेकपा एमाले भित्र रहने एउटा ठुलो पङ्क्ति थियो र नेकपा तत्कालीन नेकपा एमाले भित्र पनि पार्टीका निर्णयहरूलाई हेर्ने सन्दर्भमा केही विमतिहरू थिए र ती विमतिहरू सबै कुरालाई पार्टीले चाहिँ नि एउटा सहमतिसहित त्यसलाई अगाडि बढाउने कोसिस भएको थियो। त्यसैले तत्कालीन अवस्थामा हामीले पार्टीभित्रको भावनात्मक एकतालाई मजबुत बनाउनका लागि सर्वसम्मत हिसाबले नेतृत्व चयन गरेर जाँदाखेरि सबै पक्ष सुरक्षित हुन सक्छ, सबै पक्ष सुरक्षित हुने गरी महाधिवेशन सकौँ भन्ने महाधिवेशनको स्पिरिट हो। र यो सन्दर्भमा त्यति बेला चाहिँ नि नेतृत्वले जे कोसिस गरेको थियो त्यो कोसिस मैले एकदम सफा हृदयले भन्दाखेरि नेतृत्वले चाहिँ नि त्यही कुराको लागि कोसिस गरेको होला भन्ने अर्थमा मैले त्यसलाई लिन्छु। तर आज आएर हेर्दाखेरि हामी त्यसको समीक्षा गर्दैछौँ, त्यसमा केही कुराहरूमाथि चाहिँ हामीले आन्तरिक पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई अझै फराकिलो बनाउने सन्दर्भमा केही कमीहरू गरेका छौँ 10औं राष्ट्रिय महाधिवेशनमा। जस्तो चाहिँ हामीले त्यसलाई आम प्रतिस्पर्धामा हामीले छोड्न सकेनौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको भीमरावल त्यति बेला निर्वाचन लड्नुभयो र भीमरावल मात्रै होइन, केही ठुलै सङ्ख्या चाहिँ त्यति बेला निर्वाचनबाट निर्वाचित भएर आउने स्थिति बन्यो। त्यसमा हामीले एउटा चाहिँ नि जस्तो पार्टीले संस्थागत रूपमा जस्तै गरेर होइन नेगेटिभ लिस्ट जारी गर्ने कुरा त्यो गलत थियो र त्यो इतिहासमा हामीलाई कुनै न कुनै समय त्यो चाहिँ नि आजको लोकतन्त्रको कसीमा खारिएर हामीले त्यसलाई प्रश्नको जवाफ दिनै पर्छ। कुनै न हामीलाई सधैँ त्यो इतिहासले प्रश्न सोधिरहन्छ, त्यो अबका दिनमा त्यो कुरा दोहोऱ्याउनुहुन्न, त्यसले राम्रो गरेन, हामीले जसरी नेगेटिभ लिस्ट जारी गऱ्यौँ। अर्को कुरा भनेको चाहिँ आन्तरिक प्रतिस्पर्धामा गइसके पछाडि जित हार स्वाभाविक हुन्छ र निर्वाचनमा कोही मान्छे चाहिँ नि म अध्यक्ष उठ्छु भन्न पनि पाउँछ, म उपाध्यक्ष, महासचिव अथवा जुनसुकै पदमा म प्रतिस्पर्धा गर्छु भन्न पाउँछ। उनले म प्रतिस्पर्धा गर्छु भनेको त्यो आजसम्मको हाम्रो कुनै पनि सङ्गठनात्मक प्रणाली विधि विपरीत होइन। त्यसलाई नेतृत्वले मेरा विरुद्धमा चुनाव उठ्ने भन्ने गरी कहिल्यै पनि लिनौँ। त्यसैले हामीले निर्वाचनमा होइन म अध्यक्ष नै उठ्छु भनेर कसैले भन्दाखेरि त्यो चाहिँ राज्य विप्लव नै गरे जसरी लिने कुरा छैन, त्यो गलत कुरा हो र इतिहासले हामीलाई त्यो खालको दृष्टिकोण राख्ने कुरा गलत थियो नै भनेर भन्छ। त्यसैले म तपाईँले भनेको प्रश्न के सचेत छु भन्दा 10औं महाधिवेशन र 11औं महाधिवेशनको बिचमा धेरै भिन्नताहरू आइसकेको छ। हामीले 10औं महाधिवेशनमा जुन हिसाबले महाधिवेशन सम्पन्न गऱ्यौँ त्यसले ल्याएका परिणामहरू पनि हामीले बेहोरिसकेका छौँ, हेरिसकेका छौँ।
अबको महाधिवेशनमा नेतृत्व परिवर्तन को सम्भावना कस्तो देख्नुहुन्छ?
आज हामी नेकपा एमाले रूपान्तरण हुनुपर्छ, नेकपा एमाले पुनर्गठन हुनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। नेकपा एमाले चाहिँ नि पुनर्गठित हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ। हामी कहिलेकाहीँ चाहिँ नि पार्टीभित्र रूपान्तरणको कुरा गर्दाखेरि यो चाहिँ नेतृत्व फेर्ने अथवा यो चाहिँ नि कोही एउटा व्यक्ति विरुद्ध मात्रै लक्षित हो कि भन्ने गरी बहसहरूलाई साँघुरो बनाउने गर्छौँ। म देशभरिको पार्टी पङ्क्तिलाई अनुरोध गर्न चाहन्छु, महाधिवेशनमा हुने रूपान्तरणको बहसलाई कोही एउटा व्यक्ति बनाउने र कोही एउटा व्यक्तिलाई विदा गर्ने त्यो साँघुरो घेराबाट बुझ्नु हुँदैन। त्यो नबुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। जस्तो आजको समयका हाम्रा जे चुनौतीहरू छन्, आजको समयका जे सम्भावनाहरू छन्, यसलाई चाहिँ नि सैद्धान्तिकृत गरेर यसलाई नीतिगत हिसाबले सम्बोधन गरेर अगाडि जाने स्थिति भएन भने जोसुकै व्यक्ति आउँदा पनि कुनै परिवर्तन हुने स्थिति हुँदैन। तपाईँले आम रूपमा हेर्नुहुन्छ भने हाम्रो नीतिमा पनि हामीले त्यसलाई पुनर्विचार गर्नुपर्नेछ आजको, किनभने समय त बदलिएको छ। धेरै विषयहरू हिजो हामीले चाहिँ नि नेपाली समाजको व्याख्या गर्ने कुरा आज त्यो बदलिएको छ। हिजोको हाम्रो वर्ग विश्लेषण हामी जे गर्थ्यौँ त्यो कुरामा बदलाव आएको छ। हिजोको उत्पादन सम्बन्धको हामी जसरी चर्चा गर्थ्यौँ त्यो कुरामा बदलाव आएको छ। उत्पादनका साधनहरूको बिचमा बदलाव आएको छ। आज मान्छेले चाहिँ नि आफ्ना मागहरू, एजेन्डाहरू उठाउने राख्ने प्लेटफर्महरूमा परिवर्तन आएको छ। आज उसले समाजसँग, आज व्यक्तिले समाजसँग, व्यक्तिले परिवारसँग, पार्टीले जनतासँग गर्ने कम्युनिकेसनमा चाहिँ नि बदलाव आएको छ भने यी सबै बदलावहरूलाई चाहिँ नि स्वीकार गरेर त्यसलाई कार्यशैलीमा, नेतृत्वमा, नीतिमा परिवर्तन गरेर लैजान सक्ने कुरा नै सही अर्थमा महाधिवेशनले दिने सन्देश हुन्छ। त्यसैले मैले चाहिँ नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि यो सबै सहितको बहसको छलफलको कुरा गरेको छु। र जहाँसम्म तपाईँले चाहिँ नि नेतृत्व परिवर्तनको कुरा गर्नुभएको छ, हाम्रो नेतृत्व चाहिँ नि लगभग 10-11 वर्ष चाहिँ नि कमरेड केपी ओली पार्टीको अध्यक्ष हुनुभयो र उहाँले चाहिँ नि आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम पनि गर्नुभयो। खास गरी राष्ट्रियताका सन्दर्भको कुरा गर्ने हो भने, भौतिक पूर्वाधारको विकासको कुरा गर्ने हो भने, त्यस पछाडि अब स्वाभिमानी राष्ट्रको निर्माणको कुराको प्रयत्नको कुरा गर्ने हो भने, पारवहनको कुरा गर्ने हो भने, त्यस पछाडि कतिपय सूचकहरूले नै बताउँछन् होइन, हाम्रो चाहिँ जीवनको परिवर्तनसँग जोडिएका एजेन्डाहरूमा महत्त्वपूर्ण हिसाबले काम गर्नु। यो सबै गर्दा गर्दै पनि मुलुकले जे घटनाहरू बिहोर्यो त्यो कुराले चाहिँ नि एकपटक फेरि तिमी आफ्नो कार्यशैलीतर्फ फर्किएर सोच, तिम्रो आफ्नो नेतृत्वप्रति फर्किएर सोच, तिम्रो आफ्नो नीतिप्रति फर्किएर सोच भन्ने कुरा चाहिँ समयले हामीलाई बताएकै छ। र हामी जस्तो भूराजनीतिक अवस्थामा छौँ, हाम्रा बिचमा जे जे चुनौतीहरू छन् त्यो सबै कुराका बिचबाट मुलुकमा सधैँभरि जे जे खालका चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अनेकौँ षड्यन्त्रहरू हुने गर्छन् मुलुकको सार्वभौम सत्तामाथि, हाम्रो आन्दोलनमाथि, त्यो सबै कुरालाई समयमै चिनेर जानेर एकताका साथ त्योसँग लड्ने गरी सोच है भनेर हामीलाई समयले बताएको छ। त्यसैले म चाहिँ नि के कुरामा आशावादी छु भने अहिले चाहिँ नि लामो समयदेखि नेतृत्व गर्नुभएको हाम्रो नेतृत्व पङ्क्तिले नै आम जनताको र आम पार्टी सदस्यहरूको यो मनोभावनालाई बुझेर आफैले नै उहाँहरूले चाहिँ नि पार्टीमा नेतृत्व, नयाँ नेतृत्व स्थापित गर्ने कुरामा उहाँहरू अध्यक्ष आफैले त्यसमा कोसिस गर्नुहुन्छ भन्ने कुराप्रति म विश्वस्त छु। किनभने हामी चाहन्छौँ हामीले गर्वका साथ बनाएको नेतृत्वलाई सम्मानपूर्वक विदा गर्न सकौँ। हाम्रो विडम्बना के भयो भने हामीले चाहिँ नि सीपी मैनालीलाई महासचिव बनायौँ, सीपी मैनालीलाई पार्टीले सम्मानजनक विदा गर्न सकेन। माधव नेपाललाई महासचिव बनायो, मदन भण्डारीको एउटा दुर्घटना भयो, माधव नेपाल महासचिव हुनुभयो, झलनाथ खनाल महासचिव अध्यक्ष हुनुभयो, उहाँहरू सम्मानपूर्वक पार्टीबाट बिदा हुन जान्नु भएन। कति समय काम गरेपछि बिदा हुने भन्ने कुरामा उहाँहरूको कुनै चाहिँ नि त्यस्तो सीमा देखिएन। त्यसैले हामी चाहन्छौँ हामीले सम्मानपूर्वक बनाएको नेतृत्व हामीसँग सम्मानपूर्वकै बिदा हुनुपर्दछ र अभिभावक बनेर यो पार्टीमा आफ्नो जीवनकालभरि अभिभावकत्व प्रदान गर्नुपर्दछ उहाँहरूले। जुन कुरा अघिल्लो नेतृत्व चुक्यो, किन चुक्यो भन्दाखेरि आफू बिदा हुने समय उसले थाहा पाएन। त्यसैले म के अर्थमा केपी ओली भिन्न हुनुहुन्छ, के अर्थमा केपी ओली विवेकी हुनुहुन्छ भन्ने कुरा चाहिँ कार्यकर्ता पङ्क्तिले देख्न, हेर्न, बुझ्न पाउने गरी महाधिवेशन सम्पन्न हुन्छ भन्ने लाग्छ यो पाटो। त्यसै अर्को पार्टीको महाधिवेशनमा आउने आम प्रतिनिधिका हिसाबले पनि म के कुरामा आशावादी छु भन्दा अहिले नेकपा एमाले भित्र देखिएको एउटा प्रमुख समस्या के हो भने कार्यकर्ता र नेता बीचको जुन सम्बन्ध छ त्यो सम्बन्ध कमिटीगत प्रणालीका आधारमा चल्न सकेन। जस्तो अध्यक्ष माथिको पार्टीको सचिवालयले कहाँ कहाँबाट रिपोर्टिङ लिन्छ भन्दा हाम्रो वैधानिक व्यवस्था के हो भने हाम्रो कमिटीका संरचनाहरू छन्, हाइरार्की छ हाम्रो, र रिपोर्टिङ लिँदाखेरि कम्तीमा ओडाले पालिकालाई गरोस्, पालिकाले जिल्ला कमिटीलाई रिपोर्टिङ गरोस्, जिल्ला कमिटीले प्रदेश कमिटीलाई गरोस्, प्रदेश कमिटीले सचिवालयलाई गरोस्, नेतृत्वलाई गरोस्, त्यो कुरा नै संस्थागत हुन्छ, त्यो कुरा नै सामूहिक हुन्छ भन्ने हाम्रो मान्यता हो सङ्गठनात्मक प्रणालीको। तर आज हाम्रो के कुरा बिग्रिएको छ भन्दाखेरि एकैपटक ओडाको विवाद पनि पार्टी अध्यक्षकोमा पुर्याउने, एकैपटक जिल्लाको कुरा पार्टी अध्यक्षकोमा पुर्याउने र खास गरी को पुग्न सक्छ भन्दाखेरि त्यो पनि पार्टीको कार्यालयहरू सञ्चालित नहुने र मुबासमै गएर जसले भेटघाट गर्ने हैसियत राख्छ उहाँहरूका मात्रै कुरा सुनिने परिस्थिति जुन निर्माण भएको छ, यो कुराले गर्दाखेरि नेतृत्वले धेरै जनताले कसरी सोचिरहेका छन्, आम जनताले विभिन्न क्लस्टरहरूमा नेकपा एमाले कस्तो सुनिरहेको छ भन्ने कुराको ग्याप छ। उहाँहरूकोमा जो जान्छ व्यक्तिगत हिसाबले सहमतहरू जान्छन्, एकदमै राम्रो छ भन्छन् र पार्टी कार्यकर्ताको हिसाबले आज हामीले रियलाइज गर्नुपर्छ जनतासँग गएर एकदम राम्रो छ भन्न नसकिने कुरा नेतृत्वसँग गएर भन्न मिल्दैन। कार्यकर्ताले यो भूमिका सधैँ अदा गर्नुपर्छ। र आज हामी नेतृत्वले जे मन पराउँछ त्यही मात्रै भन्ने कारणले गर्दा नेतृत्व पनि धेरै कुरामा गुमराहमा छ भन्ने मलाई लाग्छ। त्यसैले नेतृत्वले आम जनताको कुरा कम सुनेको छ, तर पार्टी सदस्य महाधिवेशनमा आउने प्रतिनिधिहरूले जनताको कुरा पनि सुन्नु भएको छ, पार्टी नेतृत्वको कुरा पनि सुन्नु भएको छ। जनताको कुरा र पार्टी नेतृत्वको कुरा मिलेको छ कि छैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यसैले म के आशावादी छु भने जहिले पनि हामी जनतासँग जनताको कितामा उभिएर मात्रै पार्टी बलियो बनाउन सक्छौँ। त्यसैले यो महाधिवेशनमा हाम्रो सिङ्गो कार्यकर्ता पङ्क्ति र पार्टी सदस्यको पङ्क्ति जनताको कितामा उभिएर नेतृत्वलाई फिडब्याक गर्न सक्यो भने हामी धेरै कुरा परिवर्तन गरेर जान सक्छौँ र नेतृत्व परिवर्तन गरेर जान सक्छौँ। त्यसैले म आम प्रतिनिधि पङ्क्तिलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो विवेक प्रयोग गर्ने बेला यही बेला हो। हामीले आफूले पार्टी निर्माणमा योगदान गर्ने बेला यही बेला हो। हामीले पार्टीमा ठिक छन् भन्नेको कुरालाई बलियो गरी संस्थागत गर्ने र गलत छन् भन्ने कुरालाई बलियो गरी चिरफार गर्ने बेला यही बेला हो। त्यो भूमिकामा कार्य यो हाम्रो प्रतिनिधिको पङ्क्ति चाहिँ खरो उत्रिन सकियो भने नेकपा एमाले नेतृत्वमा, कार्यशैलीमा, नीतिमा सबै हिसाबमा रूपान्तरण भएर अगाडि बढ्न सक्छ।
जो जो नेताहरू अथवा एमालेमै प्रभावशाली नेताहरू जसले आन्तरिक बहसमा विभिन्न समयमा प्रश्नहरू खडा गरिराख्नु भएको छ, जस्तै तपाईँ पनि बागमती प्रदेश सभामा काम गर्नुभयो, त्यही सभामा एकजना सिनियर लिडर हुनुहुन्थ्यो अष्टलक्ष्मी शाक्य, उहाँले आफूलाई मुख्यमन्त्री भएर महिला आन्दोलनलाई अझ सशक्त बनाउन सक्नुहुन्छ भन्ने खालको जुन परिकल्पना गरेर मुख्यमन्त्रीमा केही दाबी पनि गरिराख्नु भएको थियो। तर त्यही हुँदाहुँदै पनि उहाँभन्दा निकै नै जुनियर केपी ओलीजीकै उहाँले नै प्रोटेक्ट गरेर मुख्यमन्त्री बनाउनु भएको थियो होइन। जस्तो बहिष्कारहरू गरेको देखिन्छ होइन, उहाँलाई ह्युमिलेसन पनि भएको होला, नेतृत्वप्रति क्वेसन गर्छ, उहाँहरूलाई कारवाहीको भागीदार पनि बनाइन्छ, जस्तै बिन्दा पाण्डे, उषा किरण तिम्सिना र अहिले नै विद्या भण्डारीजीले पनि, जो पूर्व राष्ट्रपति पनि हुनुहुन्थ्यो, उहाँले एमाले मेरो घर हो भन्दै गर्दाखेरि पनि उहाँलाई साधारण सदस्य पनि नदिने गरी एउटा खालको भूमिका नेतृत्वबाट भएको छ। हामीले के देख्न सक्छौँ, के बुझ्न सक्छौँ भन्दाखेरि विशेष त जसले क्वेसन उठाइरहेको छ र विशेष त अझ महिलालाई युएमएलभित्र एमालेभित्र कस्तो खालको ब्यारिकेडहरू लगाइन्छ नि, यसबारे तपाईँको के छ?
अब नेकपा एमाले चाहिँ नि महिला अधिकारको सन्दर्भमा, महिला आन्दोलनको सन्दर्भमा यसले धेरै विषयहरूको नेतृत्व गरेको छ र नेकपा एमाले नेपालको महिला आन्दोलनले आज जे उपलब्धि हासिल गरेको छ त्यो उपलब्धिहरूका सन्दर्भमा नेकपा एमाले नेता पार्टी हो भन्ने मेरो बुझाइ छ। त्यो किन भन्दाखेरि हामीले आज महिलाहरूले प्राप्त गरेको उच्चतम अधिकारको कुरा गर्ने हो भने आफूमाथिको पहिचानको कुरा, आमाको नामबाट नागरिकताको विषय, राज्यका सम्पूर्ण तहहरूमा एक तिहाई महिला प्रतिनिधित्वको विषय, हैन, प्रजनन अधिकारलाई संविधानमा संस्थागत गर्ने विषय, यस्ता धेरै विषयहरू जुन चाहिँ नि आज धेरै विकसित भनिएका देशहरूको महिलाहरूले समेत प्राप्त गर्न सकेका छैनन्। तपाईँ अमेरिकामा आजको समयमा पनि महिलाहरू एबर्सन राइट प्राप्त गर्ने कि नगर्ने भन्ने विषयमा बहस हुने गर्छ। नेपाल जस्तो ठाउँमा चाहिँ नि हामीले ती सम्पूर्ण अधिकारहरू जसरी प्राप्त गरेका छौँ त्यसमा एमाले नेतृत्वदायी भूमिका खेलेको छ र पार्टीको केन्द्रीय कमिटीले नै त्यसलाई अनुमोदन गरेर संसदमा चाहिँ नि कतिपय विषयहरू लगेर टुङ्गिएका छन् र नेपालको समग्र सबैले खेलेको भूमिकाले हामीले त्यो ठाउँमा त्यो स्थिति प्राप्त गरेका छौँ। र यो हिसाबले हेर्दाखेरि चाहिँ नि महिलाहरूको एजेन्डाका सन्दर्भमा नेकपा एमाले गर्व गर्ने ठाउँ छ। तर अहिले तपाईँले जे श्रृङ्खला सुनाउनु भयो, यो संयोग भनौँ कि विडम्बनापूर्ण स्थिति भनौँ, तपाईँले बताएका यी चाहिँ नि घटनाहरूले हामी माथि केही प्रश्नहरू पनि उठेका छन्। जस्तो अष्टलक्ष्मी शाक्य चाहिँ त्यति बेला बागमती प्रदेशको मुख्यमन्त्री बन्ने कुरा असाध्यै स्वाभाविक कुरा थियो, किनभने उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, बागमती प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो, बागमतीभरिमा उहाँ सबभन्दा सिनियर नेता हुनुहुन्थ्यो र त्यो एउटा गर्वको पनि कुरा थियो, उहाँ आन्दोलनको प्रतीक पनि हो, सङ्घर्षको निरन्तरताको पर्याय पनि हो। त्यो स्वाभाविक कुरालाई जसरी सत्यमा परिणत हुन दिएन, त्यो कुरा चाहिँ नि पार्टीभित्रको अष्टलक्ष्मी शाक्यमाथिको अन्याय नै हो वास्तवमा। अब आज आएर चाहिँ नि हामीले विद्या भण्डारीको सन्दर्भ हेरिरहेका छौँ। नेकपा एमाले विद्या भण्डारीलाई राष्ट्रपति बनाउने सन्दर्भमा, त्यस पछाडि अरू धेरै महिलाहरूलाई राज्यको प्रमुख भूमिका पदमा पुर्याउने सन्दर्भमा एमाले भूमिका खेल्यो। त्यो एमालेको एकदम सुनौलो पाटो हो। तर जब फेरि विद्या भण्डारी राष्ट्रपतिको कार्यकाल सकिसके पछाडि उहाँ चाहिँ नि पार्टीले अनुरोध गर्यो, एउटा उमेर हुँदै राष्ट्रपति हुनुभएको थियो र राष्ट्रपतिबाट उहाँ चाहिँ नि कार्य आफ्नो भूमिका सकाएर फर्किँदाखेरि उहाँको चाहिँ नि त्यो रिटायर भएर बस्ने जस्तो उमेर पनि भएको थिएन। संविधानमा केही कुरा लेखिएको थिएन, राजनीतिमा आउन मिल्ने नमिल्ने, पार्टी सदस्य हुन नमिल्ने नमिल्ने भन्ने कुरामा त संविधानले रोकेको थिएन। त्यो सन्दर्भमा उहाँले पार्टीको सदस्य हुने जुन इच्छा व्यक्त गर्नुभएको थियो र त्यो कुरालाई हामीले जसरी पार्टीभित्र आन्तरिक राजनीतिको विषय बनायौँ, यो असाध्यै गम्भीर कुरा हो। र योसँग जोडिएको अझ गम्भीर कुरा के भने सवाल विद्या भण्डारीको मात्रै होइन, जस्तो पार्टी सदस्यताका सन्दर्भमा उसको पार्टीभित्रको विधानले नरोकेको हकसम्म उसले पार्टी सदस्य बन्न पाउँछ। तपाईँलाई जसरी राष्ट्रको तपाईँले नागरिकताको जुन महत्त्व छ, पार्टीभित्र चाहिँ नि पार्टी सदस्यको त्यही महत्त्व छ। त्यो कुरालाई कुनै एउटा पार्टीभित्रको आन्तरिक राजनीतिको विषय बनाएर पार्टी सदस्य जस्तो विषयबाट पनि कसैलाई वञ्चित गरिन्छ भने त्यो गम्भीर विषय हो। त्यो विद्या भण्डारीको सवाल होस्, त्यो अरू कसैको सवाल होस्। त्यसैले हामीले पार्टीले सदस्यतालाई हेर्ने दृष्टिकोणको सन्दर्भमा व्यक्तिलाई फौजदारी अभियोग लागेको छ भने पार्टीले कारवाही गर्न पाउने सदस्यताबाट र व्यक्ति आफैले चाहँदाखेरि त्याग्न पाउने बाहेक अन्य हकमा व्यक्तिको सदस्यता चाहिँ खाइदिन मिल्दैन कि व्यक्तिको सदस्यताबाट चाहिँ उसलाई हटाउन मिल्दैन। यो कुरालाई स्थापित गर्नुपर्छ। त्यो अर्थमा विद्या भण्डारीमाथि पनि अन्याय भयो, किनभने भोलि राजनीतिमा आउने नआउने, प्रतिस्पर्धा गर्ने नगर्ने त उहाँको कुरा हो। त्यति बेला कसले कसलाई समर्थन गर्ला, कसले कसलाई समर्थन गर्थ्यो होला। तर तिमी चाहिँ नि अध्यक्ष बन्ने कारणले, अध्यक्ष बन्न खोजेको कारणले गर्दाखेरि तिमी पार्टी सदस्य हुन पाउँदैनौ भन्नु भनेको यो पार्टीको विधि विपरीतको कुरा हो, सङ्गठनात्मक प्रणाली विपरीतको कुरा हो। त्यस पछाडि अब कतिपय सन्दर्भहरूका सन्दर्भमा जे घटनाहरू देखिएका छन् त्यसलाई चाहिँ नि मैले फेरि यो एमाले चाहिँ नि महिलाहरूप्रति किन यस्तो भन्ने हिसाबले भन्दा पनि त्यो चाहिँ नि एउटा संयोग हो भन्ने हिसाबले नै लिनुपर्छ भन्ने म ठान्छु। तर फेरि एउटा कुरा के हो भने सिङ्गो महिलाहरूले भोगिरहेको कुरा पनि, सिङ्गो आन्दोलनभित्र हुने महिलाहरूले भोगिरहेको र अनुभूत गरिरहेको कुरा पनि के हो भने हामीले महिलाहरूको सन्दर्भमा जे व्यवस्था गरेका छौँ त्यो हामीले मनदेखि अथवा राष्ट्रले चाहिँ नि त्यसलाई चाहिँ नि एकमत भएर गरिएका व्यवस्थाहरू। अब संविधानमा त हामीले व्यवस्था गऱ्यौँ, कतिपय ब्यारिकेडहरू हामीले हटायौँ, तर यो समाजमा रहेका परम्परागत हिसाबले चाहिँ यहाँ स्थापित भएर बसेका त्यस्ता कतिपय ब्यारिकेडहरू छन् जसलाई हाम्रो चेतनाले तोड्नु पर्दछ। यो सन्दर्भमा महिलाहरूको हकमा के नहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु भने केही कुरा चाहिँ नि सहमत हुँदासम्म प्रोत्साहन गर्ने, हुन्छ भनेर टाउको हल्लाउँदासम्म प्रोत्साहन गर्ने, तपाईँले जे भन्नुहुन्छ म त्यही बाटोमा छु भन्दासम्म प्रोत्साहन गर्ने, तर केही कुराप्रति मेरो तपाईँको भन्दा फरक दृष्टिकोण छ, तपाईँभन्दा म क्रिटिकल छु, म अब आफै नेता हुन चाहन्छु भनेर भन्ने बित्तिकै चाहिँ फेरि त्यसमा ब्यारिकेड खडा गरिन्छ भने हामीले यो परिवर्तनलाई सही अर्थमा स्वीकारेका छैनौँ भन्ने बुझ्नुपर्छ। सबै दलले यसलाई मानसिक रूपमै स्वीकार्नु पर्यो। महिलाहरू हामी जत्तिकै अधिकार राख्छन्, हामी जसै गरी नेता हुन्छु भन्न पाउँछन्, हामी जस्तै गरी क्रिटिकल बन्न पाउँछन्, हामी जस्तै गरी पार्टीभित्रको आन्तरिक राजनीतिमा आफ्ना मतहरू व्यक्त गर्न पाउँछन्। त्यो गरे बापत उनीहरू चाहिँ नि हामीभन्दा फरक हिसाबले व्यवहार हुन्छ भन्ने कुरा गलत हो भन्ने कुरालाई इन्टरनलाइज गर्नुपर्छ। त्यसैले मैले फेरि तपाईँलाई चाहिँ के भने भन्दा नेकपा एमाले महिलाहरूको सन्दर्भमा कुनै हिसाबले अनुराग छैन, जे व्यवस्था गरिआएको छ कुनै हिसाबले पनि त्यसमा नेतृत्वदायी भूमिका खेलेको छ, तर पछिल्ला घटनाहरू जसरी क्रमशः घटिरहेका छन् त्योतर्फ एमाले सचेत हुनुपर्छ र एमाले आफूलाई ठिक ठाउँमा उभ्याउन जरुरी छ।
हालसालै एमाले अदालतमा संसद पुनर्स्थापनाका लागि रिट पनि हालेको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
23 गतेको जसरी जुन घटना भयो, संसद जसरी विघटन भयो, त्यस पछाडि जे परिस्थितिहरू अगाडि आयो त्यो सन्दर्भमा एमाले प्रष्टसँग के भनेको छ भने 23 गतेको विषयहरू खास गरी नवयुवाहरूले भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा होइन, पार्टीभित्रको चाहिँ नि समग्रतामा रूपान्तरणको पक्षमा जे मत जाहेर गरे त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई कार्यान्वयन गरेर जानुपर्छ। 24 गते मुलुकको गरिमामाथि, आधार संस्थाहरूमाथि आक्रमण गर्ने गरी एकदम प्री प्लान र सेन्ट्रल प्लान जसरी जे विध्वंसका घटना भए त्यसमा चाहिँ नि राज्यले कानुन अनुसारकै स्टेप लिनुपर्दछ र त्यो कुरालाई निरुत्साहित गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब प्रतिनिधि सभाको पुनर्स्थापना अथवा निर्वाचन भन्ने सन्दर्भमा नेकपा एमालेको स्पिरिट के हो भने नेकपा एमाले कहिले पनि चुनावबाट भाग्दैन। एमालेको तपाईँले अस्ति 29 गतेको प्रदर्शन हेर्नुभयो भने पनि देशैभरि नेकपा एमाले के सन्देश दियो भन्दाखेरि नेकपा एमाले अरूभन्दा तयारीका साथ निर्वाचनमा जान सक्छ। तर हामीले के भन्यौँ भन्दाखेरि अहिले जुन सरकार बनेको छ यो सरकारले निर्वाचन गराउने हैसियत राख्छ कि राख्दैन, अथवा निर्वाचन गराउने बाटोमा छ कि छैन त? निर्वाचन गराउने बाटोमा छ भने निर्वाचन गराउन सक्ने सन्देशहरू उसले प्रवाह गर्नुपर्दछ, जुन कुरा हामीले आजसम्म प्राप्त गर्न सकेनौँ। किन भन्दाखेरि हामीले चाहिँ हेऱ्यौँ अब त्यत्रो चाहिँ 7,000 8,000 भन्दा बढी कैदीबन्दीहरू बाहिर छन्, 1,000-1,200 भन्दा बढी हतियारहरू लुटिएका छन्, 1 लाखभन्दा बढी गोलीहरू लुटिएका छन्, ती सबै कुरा बाहिर छन्, ती कुराहरू कुनै पनि आजसम्म राज्यको नियन्त्रणभित्र आएका छैनन्। त्यस पछाडि निर्वाचन गर्ने चाहिँ नि मूल एजेन्डा हो भने कतिपय छानबिनको कामहरूलाई आयोग मार्फत छोडिदिएर सरकार निर्वाचनको जुन तयारीमा लाग्नुपर्ने थियो त्यसको मुख्य काम भनेको सिङ्गो देशैभरिको प्रहरी प्रशासनको जुन मनोबल गिरेको छ र एकदम इक्विपमेन्ट विहीन जस्तो प्रहरी प्रशासन देखिएको छ, प्रहरी प्रशासनको मनोबल उकास्ने, प्रहरी प्रशासनलाई चाहिने स्रोत साधनहरू जुटाउने र प्रत्येक ठाउँमा चाहिँ नि राज्यको संरचनाहरू कामयाब बनाउने गरी सरकार जसरी जानुपर्ने थियो त्यो स्थितिमा जान सकेको छैन। त्यसैले हामी यो संसद पुनर्स्थापना गरेर यो संसद पुनर्स्थापना मार्फत अगाडि जान सकिन्छ भने हामी त्यो बाटोमा हुन्छौँ र सरकारले होइन हामी चाहिँ निर्वाचन गराउन सक्छौँ भन्ने सन्देश दियो भने त हामी निर्वाचनको विरुद्धमा छौँ र जस्तो हामीले चाहिँ अहिले निर्वाचनकै सन्दर्भमा दल दर्ता खुला भएको थियो, हामीले दल त दर्ता गरेका छौँ।
11औं महाधिवेशनमा कुराहरू आइरहेका छन्, तपाईँ सचिवको लागि नोमिनेसनको तयारी पनि गर्दै हुनुहुन्छ भन्ने, अनि तपाईँ सचिव हुनुभयो भने तपाईँका तीन मुख्य प्राथमिकताहरू के के हुनेछन्?
मेरो चाहिँ नि तिनवटा प्राथमिकता चाहिँ, एउटा आजको समयमा हामी युवाहरूको प्रतिनिधित्वको कुरा गर्छौँ होइन, र नेकपा एमाले चाहिँ हाम्रो अहिलेको चाहिँ हामी नवयुवा पुस्ता भन्छौँ नि, जेनजी पुस्ता भनिन्छ नि अचेल, त्यो जेनजी पुस्ताले निर्माण गरेको पार्टी नेकपा एमाले। आजको पहिलो पुस्ता जुन छ त्यो पुस्ता 30 वर्षमा धेरै तरक्की गरिसकेको पुस्ता हो, किन्तु रिस्क लिने सम्पूर्ण हिसाबले त्यसको महत्त्व छ। यसरी नवयुवा पुस्ताले बनाएको पार्टीमा युवाहरूको सहभागिता क्रमशः घट्दै जानु र आम नवयुवा पुस्ता चाहिँ पार्टी मेन स्ट्रिमको पार्टीहरूभन्दा बाहिर जान खोज्दैछन् भनेर जुन सन्देशहरू प्राप्त भएको छ पार्टीको सन्दर्भमा आज सबैभन्दा ठुलो च्यालेन्ज त्यही हो। एजेन्डाका हिसाबले, कार्यशैलीका हिसाबले, सहभागिताका हिसाबले पार्टीलाई कसरी युवा र पाको पुस्तालाई सराबरी हिसाबले लिएर जाने भन्ने कुरामा चाहिँ काम गर्नुपर्ने पहिलो दायित्व छ मेरो आफ्नो, मैले त्यसरी नै हेरिरहेको छु। दोस्रो पाटो भनेको चाहिँ आजको व्यवस्था लोकतान्त्रिक गणतन्त्र हो, डेमोक्रेसी हो। डेमोक्रेसीमा चाहिँ नि यो सिस्टमले गणतन्त्र र राजतन्त्रमा के फरक छ भनेर तपाईँले नेपालकै सन्दर्भमा हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि हिजो हामी राजा थिए, हामी के भन्थ्यौँ भन्दाखेरि राजा चाहिँ नि प्रश्नहरूभन्दा माथि छन् भन्थ्यौँ, राजामाथि प्रश्न गर्न पाइँदैन थियो, राजामाथि चाहिँ नि प्रश्न गरेर क्रिटिकल गर्न पाइँदैन थियो। Raja is Raja, king is king, Vishnu भगवानको अवतार हुन्, उनले त गल्ती नै गर्दैन भन्ने हिसाबले लिइने व्यवस्था त्यो राजतन्त्र थियो। तर आजको गणतन्त्र के हो भने कोही मान्छे पनि सुपर ह्युमन होइन, कोही मान्छे सुपर ह्युमन होइन। पार्टीमाथि सङ्कट छ भने, देशमाथि सङ्कट छ भने त्यो पार्टी र देशमाथिको सङ्कट एउटा व्यक्तिले मात्रै समाधान गर्न सक्दैन। त्यो सङ्कट सामना गर्नका लागि सबै मिलेर भावनात्मक हिसाबले एकताबद्ध भएर मात्रै त्यो सङ्कट पुरा गर्न सकिन्छ। हामीभन्दा पछाडिको पुस्ताले जसरी एकदमै त्यो सुपर के भन्छ नि त्यो स्पाइडरम्यान होइन, त्यो चाहिँ नि चक्रवर्ती सम्राट जस्तो नेतृत्वको जुन अपेक्षा गर्छ त्यो कुरा आजको व्यवस्था सुहाउँदो होइन भन्ने कुरा स्थापित गर्नुपर्ने छ र युवाको बिचमा पोलिटिकल एजुकेसनको बहुत ठुलो जरुरी छ। र आज हामी कसैलाई देवता बनाउँछौँ, भोलि उसले एउटा गल्ती गर्छ, फेरि सर्लक्क यो त सक्यो भन्छौँ, भोलि अर्कोमा लाग्छौँ। त्यसैले सिस्टमलाई नै डेमोक्रेटिक हिसाबले सञ्चालन गर्ने कुरामा पार्टीहरूभित्र काम गर्नुपर्ने छ। र अर्को कुरो भनेको चाहिँ मैले भन्ने पनि गरेको छु, आज हामीले हाम्रो चाहिँ नि डेमोक्रेसीको कुरा गर्दाखेरि किन युवाहरूको मत यो हिसाबले प्रकट भइरहेको छ भन्दाखेरि प्रत्येक पुस्ताले केही नयाँ कुराहरू बोकेर आएको हुन्छ, उसले समय अनुसारका केही कुराहरू बोकेर आएको हुन्छ र आजको समयलाई आजैको चेतनाले नेतृत्व गर्नुपर्छ, आजकै टेक्नोलोजीले नेतृत्व गर्नुपर्छ, आजकै तपाईँले भाषाले नेतृत्व गर्नुपर्छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि हामीले पार्टीलाई युवा मैत्री बनाउनका लागि त्यो उसमा काम गर्नुपर्नेछ र आजकै चेतनाले काम गर्ने भनेको के हो भन्दा प्रत्येक पुस्ताले, मान्नुहोस् राजनीतिमा 10 वर्षलाई 15 वर्षलाई एक पुस्ता मान्ने हो भने प्रत्येक पुस्ताले देशको र पार्टीको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुपर्छ। 5 पुस्ता 6 पुस्ताको नेतृत्व एउटै पुस्ताले गरेर हुँदैन, त्यो भौतिक रूपमै नहुने रहेछ भन्ने कुरा देखियो नि त। किनभने आजको समयले ल्याएको बहावहरू उसले बोक्न सक्दैन, त्यो प्रवाहलाई उसले बोक्न सक्दैन। तर हामी हिजोको इतिहासलाई अपमान गरेर हामी सफल हुन सक्छौँ त युवाहरू? हामी सक्दैनौँ। आजको पहिलो पुस्ताले पार्टी निर्माणको सन्दर्भमा जे योगदान गरेको छ त्यो योगदान आज हामीले गरेको भन्दा जटिल समयमा, हामीले गरेको भन्दा अप्ठ्यारो समयमा गरेको योगदान हो र त्यो योगदानलाई हामीले ससम्मान स्वीकार गर्नुपर्दछ आजको युवा पुस्ताले। र म के अर्थमा आजको समयमा जस्तै हिजो राजनीतिमा हाम्रो पुस्ता लागिरहँदाखेरि समाजका सबभन्दा काबिल मान्छेहरू लागेका हुन् पार्टीमा। क्लासमा फर्स्ट हुने, स्कुलमा फर्स्ट हुने, विभिन्न मिसनहरूमा स्कलरसिप प्राप्त गर्ने, विभिन्न ठाउँमा लोकसेवामा भए लोकसेवामा नाम निकाल्ने, जे भन्यो त्यो गर्न सक्ने मान्छेहरू राजनीतिमा लागेका हुन्। आज हाम्रो सबभन्दा काबिल पुस्ता राजनीतिमा छ कि छैन भन्दाखेरि क्रमशः काबिल पुस्ता चाहिँ नि नहुने र एभरेज मान्छेहरू मात्रै राजनीतिमा हुने खतराबाट हामीले बचाउनु पर्नेछ। त्यसैले हामी पार्टीलाई अघिल्लो पुस्तालाई ससम्मान हिसाबले हामीले चाहिँ नि स्वीकार गर्नुपर्दछ, योगदानलाई हामीले त्यही अनुसार ग्रहण गर्नुपर्दछ र युवाहरूको भावनालाई, नेतृत्वलाई, ऊर्जालाई स्थापित गर्ने गरी जानुपर्दछ। यो एकजनाले गर्न सकिने काम होइन। पार्टीलाई युवा मैत्री बनाउने र पार्टी सबै पुस्ताको हो भन्ने बनाउने सन्दर्भमा मेरो चाहिँ नि सदैव वकालत रहन्छ, सदैव मेरो चाहिँ नि भूमिका रहन्छ।
अन्त्यमा राजनीतिमा लागिरहनु भएको युवा, विशेष त अझ महिलालाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब सबै युवा साथीहरूलाई पनि महिला साथीहरूलाई पनि म के भन्न चाहन्छु भने राजनीति भनेको चाहिँ नि धेरै सजिलो कुरा होइन र राजनीतिमा लाग्नु भनेको तपाईँले समाजको सबभन्दा गाह्रो बाटो रोज्नुभयो भन्ने कुरा बुझ्नुपर्दछ। हिजो पनि गाह्रो थियो, आज पनि गाह्रो छ, भोलि पनि गाह्रो हुन्छ। म पार्टीमा किन छु भन्ने कुरा बुझेर काम गर्नुपर्दछ। त्यो हिसाबले चाहिँ नि हामीले सोच्दाखेरि पार्टीलाई कस्तो बनाउने होइन, पार्टीले आजसम्म गरेका कामको समीक्षा गर्ने र अब चाहिँ नि यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले चाहिँ नि कार्यकर्ता भएर होइन, नेता भएर सोच्नुपर्छ। म आम महिला साथीहरूलाई कहिलेकाहीँ हामी चाहिँ नि हाम्रो निर्णय अरूले गरिदिइहाल्छ, त्यो निर्णयलाई बोके भइहाल्यो नि भन्ने गरी सोच्ने गर्छौँ। त्यो महिलाले मात्रै होइन, हामी चाहिँ नि त्यो हाम्रो हायरार्कीले हामीलाई कहिलेकाहीँ त्यस्तो बनाउँछ। जस्तो मभन्दा अगाडिको नेताले यसो भनेको छ, मैले फरक हिसाबले सोच्न मिल्छ र होइन, मभन्दा अगाडिको दाइले यसो भनेको छ, मैले फरक हिसाबले सोच्न मिल्छ र भन्ने गरी जुन हाम्रो मानसिकता निर्माण भयो भने हामीले समाजको नयाँ कुराहरूलाई ग्रहण गर्न र त्यसमा क्रिएटिभ हिसाबले काम गर्न सक्दैनौँ। त्यसैले आम युवा साथीहरूलाई पनि महिला साथीहरूलाई पनि अनुरोध के छ भने यो महाधिवेशन भनेको यस्तो बिन्दु हो जुन ठाउँमा हामी पार्टीको सबभन्दा महत्त्वपूर्ण निर्णय गर्ने ठाउँमा छौँ भन्ने गरी हामीलाई प्रस्तुत गर्नुपर्छ। जसरी निर्वाचनमा जनताले आफूमा भएको सार्वभौम सत्ता प्रयोग गर्ने प्रतिनिधि छानिरहेको हुन्छ नि, त्यसै गरी महाधिवेशनको प्रतिनिधिहरूले आफूमा भएको पार्टीमाथिको सार्वभौम सत्ता प्रयोग गर्ने प्रतिनिधि छान्दै हुनुहुन्छ भन्ने कुरालाई लिएर तपाईँले आफ्नो विवेकको, आफ्नो मतको र आफ्नो चाहिँ नि आजसम्मको बुझाइको प्रयोग गर्ने थलो महाधिवेशन हो। यसलाई चाहिँ नि त्यही हिसाबले सारा बन्धनहरू तोडेर सम्पूर्ण हाम्रा चाहिँ नि आबद्धताहरूभन्दा माथि छ यो हामीले प्राप्त गरेको अधिकार, पार्टी सदस्यले पार्टीको महाधिवेशनको प्रतिनिधिले प्राप्त गरेको अधिकार कुनै बन्धनभित्र छैन, कुनै आबद्धताभित्र छैन। विवेकपूर्ण हिसाबले निर्णय गरेर पार्टीको महाधिवेशनलाई सफल बनाउनु पर्दछ। म त्यही अनुरोध गर्न चाहन्छु र सम्पूर्ण युवा साथीहरूलाई राजनीति हाम्रो हो, यो भित्र हाम्रो हिस्सेदारी छ र हामी चाहिँ नि भोटरहरू मात्रै होइनौँ, हामी यहाँभित्र नेताहरू हौँ र नेताको रूपमा आफूलाई स्थापित गर्न सक्छौँ। त्यो भयो भने पार्टी बलियो हुन्छ। त्यसरी सोच्नको लागि म अनुरोध गर्छु।
हस्, यो महाधिवेशनको चापमा हजुरले अमूल्य समय दिनुभयो र आगामी महाधिवेशनको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो आफ्ना कुराहरू यहाँ बोलाएर राख्न दिनुभयो। म तपाईँहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु।